नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित दर्ता गरेको छ। आज सम्पन्न खेलमा नेपालले किर्गिस्तानलाई सोझो सेटमा पराजित गरेको हो। आफ्नो पहिलो खेलमा भारतसँग 5 सेटमा पराजित भएको नेपालले यस खेलमा स्पाइक डिफेन्स र रिसिभमा उत्कृष्ट प्रदर्शन गर्यो। पुरै खेलभर किर्गिस्तानले नेपाललाई दबाब दिन सकेन। यस जितले नेपालको सेमिफाइनल पुग्ने सम्भावना जीवित बनेको छ। नेपालको जितमा सुमित्रा रेग्मीले शानदार प्रदर्शन गरिन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडलमा पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारेको नेपालले दोस्रो सेटमा सामान्य चुनौतीको सामना गर्नु पर्यो। दोस्रो सेट 25-20ले जित्दै नेपालले 2-0को अग्रता बनाएको थियो। तेस्रो सेटमा भने नेपाल पूर्ण रूपमा हाबी भयो। यस सेटमा 25-13को नतिजा निकालेसँगै जगदीश भट्टको टोलीले पहिलो जित हात पारेको हो। शानदार प्रदर्शन गरेकी Sumitra Regmi player of the match घोषित भइन्। समूह एमा रहेको नेपाल दुई खेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। भारत 5 अङ्कसहित शीर्ष स्थानमा छ। किर्गिस्तान 3 अङ्कसहित तेस्रो र अङ्कविहीन मालदिप्स समूहको पुछारमा छ। आफ्नो तेस्रो खेलमा भोलि नेपालले मालदिप्सलाई पराजित गरे सेमिफाइनलमा स्थान पक्का गर्नेछ। यस्तै लगातार दोस्रो जित दर्ता गरेको भारतले मालदिप्सलाई सोझो सेटमा हरायो। साबिक विजेता भारतले मालदिप्स विरुद्ध एकपक्षीय जित हात पार्ने क्रममा 25-9, 25-14 र 25-17को जित हात पारेको हो। यस्तै कजाकिस्तानले पनि प्रतियोगितामा विजयी सुरुवात गरेको छ। उसले श्रीलङ्कालाई सोझो सेटमा पराजित गरेको हो। टी20 सिरिजका लागि अफगानिस्तानको महिला शरणार्थी क्रिकेट टोलीले इङ्ल्यान्ड भ्रमण गर्ने भएको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने प्रयासस्वरूप टोलीले जुन 22देखि इङ्ल्यान्ड भ्रमण गर्न लागेको हो। सन् 2021मा तालिबानले सत्ता सम्हालेपछि देशभित्र महिला खेलकुदमा प्रतिबन्ध लगाइएको थियो। सोही कारण राष्ट्रिय टिमका 20 भन्दा बढी पूर्व खेलाडी हाल अस्ट्रेलियामा निर्वासित जीवन बिताइरहेका छन्। टोलीले सन् 2025 जनवरीमा मेलबोर्नमा पहिलो प्रतिस्पर्धात्मक खेल खेलेको थियो। इङ्ल्यान्ड भ्रमणका क्रममा टिमले टी20 सिरिज खेल्नुका साथै अभ्यास पनि गर्नेछ। आइसिसी महिला टी20 विश्वकप 2026को फाइनल खेल हेर्ने समेत तालिका रहेको छ। फिफाले अफगान महिला फुटबल टोलीलाई पुनः अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा फर्कन अनुमति दिएपछि क्रिकेट खेलाडीले पनि त्यही मार्ग अपनाउन आइसिसीलाई आग्रह गरेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल 2026मा अहिले लखनऊ सुपर जायन्ट्स र पन्जाब किङ्स बीचको खेल जारी छ। इकाना स्टेडियममा पन्जाबले टस जितेर फिल्डिङ रोजेपछि घरेलु टोली लखनऊले अहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा लखनऊले 11 ओभरको समाप्तिमा 3 विकेट गुमाएर 122 रन बनाएको छ। दुवै टोली दुई दुई परिवर्तनसहित मैदान उत्रिएका छन्। प्लेअफमा पुग्न पन्जाबका लागि यो खेल जित्नै पर्ने दबाब छ। सुरुवाती 7 मध्ये 6 खेल जित्दै सनसनी मचाएको पन्जाबले पछिल्ला 6 खेलमा लगातार हार बेहोरेपछि दबाब बढेको हो। पन्जाबलाई प्लेअफमा पुग्न जितसहित अन्य टिमको नतिजामा पनि भर पर्नुपर्नेछ। लखनऊ भने यसअघि नै प्लेअफ दौडबाट बाहिरिसकेको छ। ऊ घरेलु मैदानमा जितसहित सिजन समाप्त गर्ने लक्ष्यमा छ। आइपिएल 2026को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। सन् 2010को विश्वकप धेरै अर्थमा खास थियो। आयोजक नयाँ, विजेता टिम पनि नयाँ, साकिराको वाका वाका गीत पनि नयाँ। यो गीत अहिलेसम्म पनि विश्वकपको एन्थम बनेको छ। त्यो विश्वकप अफ्रिकी महादेशमा आयोजित पहिलो र हालसम्मको एक मात्रै हो। तर त्यसपछिका 3 विश्वकपमा दक्षिण अफ्रिका छनौट नै हुन सकेन। यद्यपि अब 16 वर्षपछि भने दक्षिण अफ्रिका यो मञ्चमा फर्किँदैछ। पर्खाइ अब 20 दिनको मात्र।
सन् 2010मा दक्षिण अफ्रिकामा फिफा विश्वकप आयोजना हुनै लाग्दा किशोर खेलाडी रोनवेन विलियम्स र उनका दाई मार्विन उत्साहित हुँदै खेल पर्खिरहेका थिए। भाइको लगाव बुझेका दाजु मार्विन भन्थे, तिमीले पनि दक्षिण अफ्रिकाको टिमबाट विश्वकप खेल्नुपर्छ, बुझ्यौ? तर दुर्भाग्य रोनविनले आफ्ना दाई कार दुर्घटनामा गुमाए। विश्वकप सुरु हुनुभन्दा 2 महिना अघि मात्रै कार दुर्घटनामा निधन भएपछि भाइ रोनवेनका लागि त्यो विश्वकप हर्ष र शोक दुवैले भरिएको थियो। त्यसको 16 वर्षपछि रोनवेनले दाईको सपना पूरा गर्न लागेका छन्। आउँदो जुन 12मा रोनवेनले मेक्सिकोसँगको विश्वकपको उद्घाटन खेलमा राष्ट्रिय टिमको जर्सी पहिरिनेछन्। त्यति मात्रै होइन, उनले नेसनल टिमको कप्तानी नै गर्नेछन्। रोनवेन मात्रै होइन, सन् 2010को विश्वकप हेरेर फुटबलमा भविष्य बनाउने सपना देखेका अधिकांश खेलाडी नै अहिलेको दक्षिण अफ्रिकी टोलीमा समावेश छन्। गत बिहिबार मात्रै मुख्य प्रशिक्षक ह्युगो ब्रुसले प्रारम्भिक टोली घोषणा गरेपछि 16 वर्षपछि दक्षिण अफ्रिका चौथो पटक विश्वकपमा फर्किनका लागि तयार भएको छ। दक्षिण अफ्रिकाले अहिलेसम्म सन् 1998, 2002 र 2010मा गरी 3 पटक विश्वकप खेलेको छ।
यो टोलीले विश्वकपमा अहिलेसम्म समूह चरण पार गर्न सकेको छैन। युवा खेलाडीहरूले भरिएको बफाना बफाना यो पटक भने विगतका कमजोरी र नतिजाको श्रृङ्खलाबाट कमब्याक गर्दै समूह चरण पार गर्ने योजनामा छ। दक्षिण अफ्रिकाले 5 जित 3 बराबरीसहित 18 अङ्क बनाउँदै काफ छनौटको समूह सीमा शीर्ष स्थान हासिल गर्दै विश्वकपमा छनौट भएको थियो। नाइजेरियासँग दुवै खेलमा बराबरी गरेको भए पनि बेनिन, लिथोसो, रुवान्डा र जिम्बाब्वेलाई हराएर गत अक्टोबर 14मा उसले 16 वर्षपछि खोला फर्काएको थियो। युगो ब्रुसको प्रशिक्षणमा रहेको दक्षिण अफ्रिकी टोलीमा गोलकिपर तथा कप्तान रोनवेन विलियम्स टोलीका लागि पर्खाल समान रहनेछन्। उनलाई आक्रमणमा युवा फरवार्ड ओस्विन ओपिलोस र लाइले फोस्टरको साथ रहनेछ। यो टिममा मामेलोडी सनडाउन्सका धेरै खेलाडीको उपस्थितिले एकता पनि बलियो रहेको अनुमान छ। विश्वकपको समूह एमा रहेको दक्षिण अफ्रिकाले उद्घाटन खेलमा मेक्सिकोसँग जुन 12मा खेल्नेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।
39 दिन 48 टिम र 16 रङ्गशाला। आगामी जुन 11 देखि जुलाई 19 सम्म विश्वको ध्यान त्यसैले तान्दैछ। फिफा विश्वकप 2026 को सुरुवात पेले र म्याराडोनाले उपाधि उचालेको मेक्सिको सिटी रङ्गशालाबाट हुँदैछ। अन्त्य चाहिँ मेसीलाई अर्ली रिटायरमेन्ट लिन बाध्य पारेको न्युयोर्क न्युजर्सी रङ्गशालामा हुनेछ। यसपालि तीन देश अमेरिका, मेक्सिको र क्यानाडाका रङ्गशालामा कुल 104 खेल हुँदैछन्, जसका लागि तीनै देशमा अत्याधुनिक र महँगा स्टेडियमहरू तयार पारिएका छन्। आज हामी तीमध्ये केही रङ्गशालाबारे चर्चा गर्नेछौँ।
सन् 1970मा पेले अनि 1986मा म्याराडोना, यी दुई सर्वकालीन महान फुटबलरले विश्वकपको ट्रफी उचाल्दाको साक्षी हो मेक्सिको सिटी स्टेडियम। खेलाडीहरूलाई लेजेन्ड भनिए जस्तै यदि रङ्गशालालाई पनि भनिने हो भने मेक्सिको सिटी स्टेडियम यस्तै लेजेन्ड रङ्गशाला हो। यही रङ्गशालामा म्याराडोनाले विश्वकप इतिहासकै उत्कृष्ट इन्डिभिजुअल पर्फर्मेन्स देखाए। उनको बहुचर्चित ह्यान्ड अफ गड गोल पनि यही रङ्गशालाको पोस्टमा भएको थियो। 83,000 दर्शक क्षमता भएको यो रङ्गशालाले अब अर्को कीर्ति रच्दैछ, त्यो हो विश्वकपका 3 संस्करणको उद्घाटन खेल आयोजना गर्ने। सन् 1966मा निर्मित यो रङ्गशालाले सन् 2026को विश्वकपको औपचारिक सुरुवात गराउनेछ। यो विश्वकपमा कीर्ति राख्ने रङ्गशाला यो मात्र भने होइन। 5.5 बिलियन डलरको लागतमा निर्माण भएको लस एन्जलस स्टेडियम विश्वकै सबैभन्दा महँगो रङ्गशाला हो। विश्वकपका लागि यस स्टेडियमको 400 सिटहरू हटाएर मैदानलाई फराकिलो बनाइएको छ र आर्टिफिसियल टर्फको सट्टा प्राकृतिक दुबो बिछाइएको छ। यसपालि प्रविधिको उच्च प्रयोग हेर्न भने एटलान्टा रङ्गशाला पुग्नुपर्छ। यहाँको छत क्यामेराको लेन्स जस्तै खुल्ने र बन्द हुने गर्छ। फिफाले यस स्टेडियमका लागि एउटा नियम छुट दिएको छ, त्यो हो छतमा रहेको व्यावसायिक लोगोलाई ढाक्न असम्भव भएपछि यसलाई प्रतियोगिता अवधिभर रहन दिने। विश्वकपमा यसपटक डालस स्टेडियमले सबैभन्दा धेरै 9 खेल आयोजना गर्दैछ। यहाँको चर्को घामले खेलाडीलाई बाधा पुर्याउन सक्ने भएकाले फिफाले विशेष किसिमको ब्ल्याकआउट कभर प्रयोग गर्ने तयारी गरेको छ। 2006मा निर्माण भएको यो रङ्गशालालाई तत्कालीन समयको इन्जिनियरिङ मार्वल पनि भनिन्छ। जुलाई 19मा हुने फाइनल खेल भने न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। 82,000 भन्दा बढी दर्शक अट्ने यो रङ्गशालाले यसपटक समूह चरणमै ब्राजिल, फ्रान्स, जर्मनी र इङ्ल्यान्ड जस्ता पूर्व विश्वविजेतालाई होस्ट गर्नेछ। सन् 2010मा स्थापना भएको यही रङ्गशालामा सन् 2016को सयौं संस्करणको कोपा अमेरिका फाइनल आयोजना भएको थियो। यसपटकको विश्वकपमा गर्मी चुनौतीको मुख्य रूपमा छ। खेल हुने 16वटा रङ्गशालामा एयर कन्डिसनिङ सुविधा त छ, यद्यपि फिफाले प्रत्येक खेलमा 3 मिनटको कुलिङ ब्रेक अनिवार्य गरेको छ। अब कौतूहलताको प्रश्न एउटै छ, जुलाई 19मा न्युयोर्कले कसलाई जर्सीमा तारा थपिदिएला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।